जय श्री कृष्ण। 2081 साल असोजको महिना 12वटा राशिहरूलाई के कस्तो किसिमको ग्रहहरूले फल प्रदान गरिराखेका छन्, ग्रहहरूले शुभाशुभ कस्तो रूप प्रदान गरिराखेका छन्, हामी तिनै चर्चा सम्बन्धी अगाडि बढिराखेका छौँ। जस अन्तर्गत 12वटा राशिहरूमा अलग अलग किसिमको भिडियोहरू तयार गरेका छौँ। जस अन्तर्गत सबैभन्दा पहिलो 2081 साल असोजको महिना मेष राशिका लागि। त मेष राशिका महानुभावहरूका लागि यो आश्विन महिना 2081 साल कस्तो रहेको छ, ग्रहहरूले के कस्ता किसिमका फलहरू प्रदान गरिराखेका छन्, पारिवारिक अवस्था, त्यसैगरी वैवाहिक अवस्थाहरू के कस्ता रहने हुन्, व्यापार व्यवसाय सम्बन्धीका अवस्थाहरू के कस्ता रहने हुन्, यी समस्त किसिमका चर्चाहरूमा अगाडि बढौँ। हुन त विशेष गरेर मासिक राशिफललाई आधार लिँदाखेरि महिना महिना दिनमा परिवर्तन हुने किसिमका ग्रहहरूको अवस्थालाई विचार गरेर मासिक राशिफल तयार हुन्छ। जस अन्तर्गत महिना महिना दिनमा आफ्ना स्थान सर्ने किसिमका ग्रहहरू, जस अन्तर्गत हामी मासिक राशिफलमा मङ्गल ग्रह, त्यसै गरी शुक्र ग्रह, सूर्य ग्रह र बुध ग्रह यी लगभग एक महिना एउटा राशिमा रहन्छन्। यिनीहरूले ठाउँ सर्दाखेरि, आफ्नो स्थान परिवर्तन गर्दाखेरि शुभ अशुभ के कस्ता किसिमका परिणामहरू दिएर गइराखेका हुन्छन्, त्यसैमा आधारित रहेर मासिक फल तयार हुन्छ, राशिफल। र आउनुहोस्, यो मेष राशिका लागि शुभाशुभ के कस्तो समय रहेको छ यो 2081 सालको आश्विन महिना, त्यही चर्चा सम्बन्धी अगाडि बढौँ। आश्विन महिना 2081 साल मेष राशिका व्यक्तित्वहरूका लागि सबैभन्दा महत्त्वपूर्ण महिनाका रूपमा मैले विचार गरेको छु। गोचरमा धेरै ग्रहहरू शुभ स्थानमा प्राप्ति भएको अवस्था रहनेछ। जस अन्तर्गत सबैभन्दा महत्त्वपूर्ण गोचर अन्तर्गत शुक्रको गोचर अर्थात् शुक्रको स्थान परिवर्तन मेष राशिका लागि सबैभन्दा महत्त्वपूर्ण अवस्था रहनेछ। जब आश्विन महिनाको प्रारम्भदेखि नै शुक्र ग्रह आफ्नो राशिमा तुला राशिमा रहेर मेष राशिका व्यक्तित्वहरूका लागि सबैभन्दा शुभ फल प्रदान गरिराखेको अवस्था प्राप्ति भइराखेको छ। जस अन्तर्गत मेष राशिका व्यक्तित्वहरूका लागि यो असोज महिनाका बीचमा आँट साहस जोस जागरहरू वृद्धि भएर जाने किसिमको योग बनेको छ। त्यसै गरी वैदेशिक यात्रामा अहिलेसम्म रोकिएका समस्त किसिमका कर्महरू पूर्ण रूपमा फेरि सफलताको योगतर्फ अगाडि बढ्ने किसिमका अवस्थाहरू देखिएका छन्। यहाँसम्म कि वैदेशिक अवस्थामा रोकिएका मेष राशिका व्यक्तित्वहरूका लागि 2081 सालको यो असोज महिना 90% कर्म सफल हुने किसिमको योग विदेश यात्राका लागि बनेको छ। त्यति मात्रै होइन, अन्य यात्राहरू पनि बारम्बार बन्दै रहनेछ। पारिवारिक यात्राहरू पनि बारम्बार बन्दैछन् र त्यसै गरी गएर यात्राबाट महत्त्वपूर्ण किसिमको उपलब्धि पनि मेष राशिका व्यक्तित्वहरूका लागि बन्नेछ। त्यसै गरी गएर शुक्र ग्रहले अर्को फल विशेष गरेर व्यवसाय सम्बन्धीका अवस्थाहरूमा लाग्नुहुने मेष राशिका जातकहरूका लागि पनि धेरै महत्त्वपूर्ण अवसर यो असोज महिनाका बीचमा प्रदान गरेको छ। असोज महिनामा चाहिँ व्यापारबाट ठुलै फड्को मार्ने किसिमको अवस्थाहरू मेष राशिका व्यक्तित्वहरूलाई प्राप्ति हुने योग बनिराखिएको छ। विशेष गरेर फेन्सी चिजहरू, कपडा सम्बन्धीका व्यवसायहरूमा लागि पर्नुहुने किसिमका व्यक्तित्वहरू, त्यसै गरी ट्राभल टुरिज्मको क्षेत्रमा लागि पर्नुहुने किसिमका व्यक्तित्वहरू, विशेष गरेर शुक्रको व्यवसायमा आधारित समस्त किसिमका व्यक्तित्वहरूलाई धेरै मुनाफा हुने किसिमको अवस्थाहरू देखिएको छ। अन्य व्यवसायका लागि पनि राम्रै किसिमको अवस्था रहने देखिएको छ। यसै गरी आफ्नो राशिको स्वामी अर्थात् लग्नको स्वामी मङ्गल ग्रह आफ्नो राशिबाट तेस्रो स्थानमा प्राप्ति हुनु पनि धेरै महत्त्वपूर्ण किसिमको योग बनेको छ। यो मङ्गल ग्रहले विशेष गरेर मेष राशिका व्यक्तित्वहरूलाई महिनाभरि आँट, जोस, जाँगर, पराक्रम र हौसला सबैतिरबाट प्राप्ति हुने किसिमको अवस्थाहरू बन्नेछ। शारीरिक तागत, शारीरिक ऊर्जा, मानसिक बल, त्यसै गरी शारीरिक बल, यी दुवै किसिमका बलहरू र बौद्धिक बलहरू, यी सबै किसिमका बलहरूको क्षमता एकत्रित भएर कर्म सफलताको योगतर्फ अगाडि बढ्ने धेरै महत्त्वपूर्ण युग बनेको छ। भन्नै पर्दाखेरि धेरै महिनाहरूमा यो असोज महिना मेष राशिका लागि यस्तो महत्त्वपूर्ण राजयोग बनेर आएको महिना बनेको छ कि यो समय सायद यो साल फेरि कमै आउन सक्छ, त्यस्तो किसिमको योग बनेर आइराखेको छ। दोस्रो स्थानमा बृहस्पति ग्रहले धन सञ्चयको अवस्था, त्यसै गरी बौद्धिकता सम्बन्धी ज्ञान सम्बन्धीका अवस्थाहरूमा पनि महत्त्वपूर्ण किसिमको योग प्रदान गरिराखिएको देखिन्छ। र त्यसै गरी गएर अब यहाँनिर विशेष गरेर आफ्नो राशिबाट छैटौँ स्थानमा सूर्यले रोग शत्रुमाथि विजयको अवस्था प्रदान गरिराखेको छ। यदि लोनमा चलिराखिएको अवस्था रहेछ भनेदेखि केही न केही लोनलाई कम गर्दै जाने किसिमको अवस्थाहरू मेष राशिलाई प्रशस्त अवसरहरू आउने भए। त्यसै गरी मुद्दा मामिलामा फँसेका किसी अब व्यक्तित्वहरूका लागि पनि त्यहाँबाट केही न केही हौसला र राहत मिल्ने किसिमका अवस्थाहरू देखिन्छन्। र त्यसै गरी रोग र शत्रुको सँग जुधिराखेका व्यक्तित्वहरूलाई पनि रोग र शत्रुबाट धेरै रोग र शत्रुबाट पीडित नहुनुपर्ने किसिमको अवस्थाहरू बनेको छ। शत्रु पराजयको महत्त्वपूर्ण किसिमको योग बनेको छ। त्यहाँमाथि आफ्ना वाणीद्वारा सबैलाई आफूमा चाहिँ नजिक बनाउने किसिमको योग पनि त्यत्तिकै महत्त्वपूर्ण बनिराखिएको छ। र बुध स्वयं स्वगृही बनेर सूर्यका साथमा बुधादित्य योगका साथमा रहनु, त्यसै गरी केतुले पनि शुभ फल नै प्रदान गरिराखेको छ। छैटौँ स्थानमा यी ग्रहहरू धेरै महत्त्वपूर्ण संयोगका बिचमा बसेका छन्। यसै कारणले रोग शत्रु मुद्दा मामिला यी समस्त किसिमबाट चाहिँ विजय प्राप्ति हुने किसिमका योगहरू अर्थात् सबै क्षेत्रमा हौसला मिल्ने किसिमका योगहरू यो महत्त्वपूर्ण किसिमका योग बनिराखेको छ। वैवाहिक जीवनको अवस्थामा मेष राशिका व्यक्तित्वहरूलाई असौज महिनाका बीचमा परिवारसँगको सम्झौता साह्रै मिठो रहनेछ। पारिवारिक यात्राहरू बारम्बार बन्नेछन्। त्यसै गरी गएर विशेष गरेर अनि प्रेम जीवनमा अगाडि बढ्नुभएका व्यक्तित्वहरूका लागि पनि प्रेममा सफलता र मधुरता छाउने किसिमका योगहरू बनिराखिएका छन्। त्यसै गरी गएर विशेष गरेर पारिवारिक अवस्थाका समस्त किसिमका अवस्थाहरू धेरै महत्त्वपूर्ण रहेका छन्। र अब यहाँ विद्यार्थी जीवनमा अगाडि बढ्नुभएका व्यक्तित्वहरूलाई पनि शिक्षाको क्षेत्र, बौद्धिकताको क्षेत्रमा धेरै महत्त्वपूर्ण किसिमका उपलब्धिहरू हासिल हुने किसिमको अवस्था बनेको छ। बौद्धिक क्षेत्रमा सफल, त्यसै गरी परीक्षाहरूमा सफल हुने किसिमका योगहरू बनिराखेका छन्। विद्यामा र शिक्षा क्षेत्रमा मन लगनशील भएर अगाडि लाग्ने किसिमको अवस्थाहरू र सफलतामा अगाडि बढ्ने किसिमका योगहरू, प्रतिस्पर्धामा उच्चतम अवस्थामा अगाडि बढ्ने किसिमका योगहरू राम्रो रूपमा बनिराखिएका छन्। र त्यसै गरी गएर अन्य किसिमका योगहरू धेरै ग्रहले सफलताका योग प्रदान गरिराखेका छन्। रोग शत्रुमाथि विजयका अवस्थाहरू बनिराखेका छन्। व्यवसाय राम्रो बनिराखेका छन्। विद्यार्थी जीवनलाई राम्रो बनेको छ। पराक्रम, आँट, साहसहरू सबै कुरो राम्रो बनिराखेका छन्। तर मेष राशिका व्यक्तित्वहरूका लागि जागिरी क्षेत्रमा अगाडि बढ्ने व्यक्तिलाई भने केही न केही समस्याको योग यो असौज महिनाका बिचमा रहेको छ। जो कर्मस्थानका बिचमा कर्मको र लाभको स्थानको मालिक शनि ग्रह लाभ स्थानमा गएर बसेको छ र शनि यतिखेर वर्तमान समयमा शनि वक्री अवस्थामा चलिराखेको छ। यो वक्री शनिले कर्मस्थानको र लाभ स्थानको दुइटैलाई समेटेर वक्री बनेर बस्नु आफसे आफ अलिक कमजोर किसिमको योग बनेको छ। यसबाट नोकरी क्षेत्रमा अगाडि बढेका व्यक्तिहरूलाई झुटो दोष, झुटो आरोप लाग्ने किसिमका अवस्थाहरू बन्दिन सक्दछ। त्यसै गरी उन्नति प्रगतिमा कहीँ न कहीँ अल्झावट र रोकावट आउने किसिमका अवस्थाहरू देखिएका छन्। केही न केही पीर लिनुपर्ने किसिमको अवस्था अर्थात् केही न केही सतर्कताको योगहरू बनेको छ। यसैले जागिर र नोकरीको क्षेत्रमा अगाडि बढ्ने किसिमका व्यक्तित्वहरूलाई भने अलिकति होसियार बन्नुपर्ने किसिमको अवस्था यो महिनामा रहेको छ, अर्थात् 2081 सालको असौज महिनाका बिचमा रहेको छ। र यसै गरी यहाँ राहु 12औं स्थानमा गएर आफ्नो राशिबाट 12औं स्थानमा, आफ्नो लग्नबाट 12औं स्थानका बिचमा बसेर राहुले खर्चिलोपन देखाउने किसिमको अवस्था बनेको छ। आकस्मिक हानि हुने किसिमका योगहरू कतै न कतै इष्टमित्र र त्यसै गरी नजिकको कुटुम्बमा केही न केही दुर्घटनाका योगहरू अर्थात् वियोग हुने किसिमका योगहरूका अवस्थाहरू पनि त्यति नै देखाइराखेको छ। र भन्नै पर्दाखेरि सबै ग्रहहरू शुभ छन्, सबै ग्रहले राम्रो फल प्रदान गरिराखेका छन्। मङ्गलले, शुक्रले, सूर्यले, त्यसै गरी बुधले र शुक्र त धेरै महत्त्वपूर्ण अवस्थामा छ मेष राशिका व्यक्तित्वहरूलाई असोजको महिना, तर यहाँ दुईटा ग्रह चाहिँ अलिकति खराब अवस्थामा रहेका छन्। ती ग्रह भनेका राहु र शनिले चाहिँ मेष राशिका व्यक्तिलाई असोजको महिनामा त्यति शुभ र त्यति राम्रो परिणाम दिने किसिमको अवस्था देखिएन, जसले हरमेसा राहुले खर्चिलोपन, त्यसै गरिका आकस्मिक कुनै किसिमका नसोचेका कुराहरू भइदिने किसिमका अवस्थाहरू, सुन्नुपर्ने किसिमका अवस्थाहरू र आफू र आफू नजिकका व्यक्तित्वहरूलाई केही न केही हानि भएको किसिमको अवस्थाहरू, सुनिदिनुपर्ने किसिमको अवस्थाहरू बन्न सक्दछ। अलिकति यो किसिमको अवस्था भने अवश्य देखिने भयो। र त्यसै गरी गएर अब मेष राशिका व्यक्तित्वहरूले असोज महिनामा अपनाउनु पर्ने सावधानी के हो भनेर बताउँदा यहाँनिर मन अलिकति चञ्चल बनिन सक्दछ। मनको अस्थिरताले र चञ्चलपनले केही न केही गम्भीरता कम रहनाका कारणले केही कुराहरू हानि र कमजोरी बनिदिन सक्छ। यसैले मनमा अस्थिरता आउन स्वाभाविक रहन्छ मेष राशिका व्यक्तित्वहरूमा। यसको लागि केही न केही सतर्क रहनुपर्ने अवस्था भयो। त्यसै गरी चिसो सम्बन्धीका समस्याहरूले केही न केही हदसम्म सताउने किसिमको अवस्थाहरू ज्यादातर बन्दिन सक्दछ र मनको चञ्चलपनलाई नियन्त्रणमा लिने हो र त्यसै गरी चिसोपनबाट बच्ने हो भनेदेखि अरू किसिमका समस्याहरू खासै मेष राशिका व्यक्तित्वहरूमा नरहने भए भने अरू सबै क्षेत्र सफलता र महत्त्वपूर्ण किसिमका योगमा अगाडि बढेको छ। यसै कारणले भन्नै पर्दाखेरि मेष राशिको यो 2081 सालको असोज महिना लगभग 85% सबै क्षेत्रहरू पूर्ण हुनेका योगहरू बनिराखेका छन्। यसैले यिनै किसिमको अवस्थालाई अगाडि बढ्न सक्नुहुनेछ। र यदि हजुरहरूको काम बनेको छैन, मेष राशि हो, कामहरू झन्झटिला छन्, अप्ठ्यारा छन् भनेदेखि अवश्य पनि शनिको शान्ति भने अवश्य गराउनुहोला। अर्थात् वर्तमान चलिराखेको हजुरको त्रिभागी विंशोत्तरी योगिनीमा के कस्ता ग्रह दशाहरू चलिराखेका छन् तिनको शान्ति गराउनुहोला, अवश्य सफलतामा प्राप्त हुनुहुनेछ। र हजुरहरूको असोज महिना शुभदायी बनोस्, कल्याणमय रहोस्, आनन्दमय रहोस् र भिडियो हेरेर लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। र जय श्री कृष्ण, जय श्री राधे।